एकाएक सरकारबाट आयो निकै ठुलो खुसीको खबर। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बन्ने पक्का। स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने पक्का। राष्ट्रिय स्वतन्त्र पार्टीकै डाक्टर तोसिमा कार्की अब स्वास्थ्य मन्त्री बन्ने, खेलकुदमा पनि दाबी। जताततै राम्रो काम गर्न सक्ने युवाहरूलाई अब अवसर। पोखरा विमान दुर्घटनामा मृत्यु भएका 70 जनाको शव भेटियो, 2 जनाको खोजी कार्य जारी। प्रतिनिधि सभा सभामुखका लागि आज निर्वाचन कार्यतालिका सार्वजनिक हुँदै सत्तारूढ दल गठबन्धनबीच मध्यरातमा सहमति। नेकपा एमालेलाई राष्ट्रपति र सभामुख, जसपा र उन्मुक्ति पार्टी सरकारमा नजाने। राष्ट्रिय स्वतन्त्र पार्टीले पायो गृह, शिक्षा, श्रम मन्त्रालय। मन्त्री टुङ्ग्याउने जिम्मा पार्टी सभापति रवि लामिछानेलाई। राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री छान्ने अधिकार रवि लामिछानेलाई दिएपछि डाक्टर तोसिमा कार्की अब स्वास्थ्य मन्त्री बन्ने लगभग पक्का। अन्तत टुङ्गियो भागबण्डा। नेकपा एमालेलाई राष्ट्रपति र सभामुख उपराष्ट्रपति नपाउँदा जसपा रुष्ट। मन्त्रालय भागबण्डामा ठुस्कियो जसपा, सरकारमा नजाने गर्यो घोषणा। यति एयरलाइनको विमान दुर्घटनामा ब्ल्याक बक्स भेटिएर दियो छानबिन समितिलाई, 2 जना अझै भेटिएनन्। 52 जहाज नेपालभरि, 53 विमानस्थल। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। नयाँ मन्त्रीहरूको शपथ आज दिउँसो 1 बजे आउने। राजेन्द्र लिङ्गदेन पनि मन्त्री हुने भएपछि जताततै खुसियाली। मन्त्रालय भागबण्डा टुङ्गो लाग्यो। आज दिउँसो 1 बजे शपथ खाने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा श्रम मन्त्रालय पनि पाउने, स्वास्थ्य पनि पाउने। टुङ्गियो भागबण्डा र नेकपा एमालेलाई राष्ट्रपति र सभामुख उपराष्ट्रपति नपाउँदा जसपा रुष्ट भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सर्वदलीय बैठक आह्वान। सरकारमा काङ्ग्रेसलाई पनि समेट्ने प्रयास। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, खुसीको खबर आएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बन्ने घोषणा भएको छ। 3वटा मन्त्रालय पाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा जाने भएको छ। राप्रपाले एउटा उपप्रधानमन्त्री पनि पाएको छ। दलहरूबीच भएको सहमति अनुसार राप्रपाले ऊर्जा, खानेपानी र युवा तथा खेलकुद मन्त्रालय पाएको जानकारी प्राप्त भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री बनेर सरकारमा जाने एक नेताले जानकारी दिएका छन्। बाँकी 2 जना मन्त्रीको टुङ्गो भने आज लाग्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने जानकारी प्राप्त भएको छ। यो सँगै डाक्टर तोसिमा कार्की अब स्वास्थ्य मन्त्री बन्ने लगभग पक्का भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जम्मा 3वटा मन्त्रालय पाउने भएको छ। रासपामा सभापति रवि लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन् भने अब थप 2 जना मन्त्री हुने बताइएको छ। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसिमा कार्की स्वास्थ्य मन्त्रालयको लागि निकै प्रबल मानिएकी छिन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको छलफलमा मन्त्रालय भागभण्डा लगभग टुङ्गो लगाइएको छ। सोमबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको भेटपछि प्रधानमन्त्री प्रचण्ड सरकार विश्वासको विस्तारको विषय टुङ्गिएको बताएका हुन्। उच्च स्रोतका अनुसार 8 सांसद बराबर 1 मन्त्रीको सहमति जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रासपा तथा जनसङ्ख्या पाउने पक्का भएको छ। अर्को मन्त्रालय युवा तथा खेलकुद पाउने पनि सम्भावना रहेको छ। यसमा माओवादी केन्द्रको पनि दाबी रहेको अन्तिम निर्णय समेत नभएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, शिक्षा, स्वास्थ्य र पर्यटन मन्त्रालयमा दाबी गरेको थियो। सुरुमा 3 मन्त्री र 1 राज्य मन्त्री दिने शीर्ष नेताहरू तयार देखिएका थिए, तर सरकारमा सहभागी हुने दलहरू बढेपछि 1 राज्य मन्त्री घटेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता भागबण्डा टुङ्गिएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दलहरूले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख सहित मन्त्रालय भागबण्डा टुङ्गो लगाएको बताइएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच निरन्तर भेटवार्तापछि सोमबार साँझ बसेको उच्चस्तरीय राजनीति संयन्त्रको बैठकमा भागबण्डा टुङ्गो लगाइएको हो। अब आज मन्त्रीपरिषद विस्तार हुने जानकारी दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार आज 1 बजे मन्त्रीको शपथ कार्यक्रम तय भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, उच्चस्तरीय राजनीति संयन्त्रको बैठक अघि सोमबार प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच लामो छलफल भएको थियो। ओली निवास बालकोटमा भएको छलफलमा भागबण्डाको खाका बनेको थियो, जसलाई बालुवाटारमा बसेको उच्चस्तरीय संयन्त्रको बैठकले अन्तिम रूप दिएको छ। सोही अनुसार सहमति अनुसार नेकपा एमाले राष्ट्रपति पद लिनेछ भन्ने उपराष्ट्रपति नेकपा माओवादी केन्द्रले पाएको छ। जनता समाजवादी पार्टीले पनि उपराष्ट्रपति पदमा दावी गरेको थियो, तर माओवादीले यो पद छाड्न अस्वीकार गरेको छ। यसैबीच प्रधानमन्त्री र सभामुखमा आलोपालो गर्ने पूर्व सहमति छ। त्यसअनुसार माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड बनिसकेका छन् भने सभामुख नेकपा एमाले पाउने बताइएको छ। माघ 5 मा हुने सभामुखको निर्वाचनका लागि उम्मेदवारी दर्ता भोलि हुनेछ। एमाले उच्च स्रोतका अनुसार झापा 2बाट निर्वाचित देवराज घिमिरेको सभा सम्भावना बढी छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पोखरा विमान दुर्घटनामा मृत्यु भएका 70 जनाको शव भेटिएको छ, 2 जनाको खोजी कार्य जारी रहेको छ। पोखरामा आइतबार यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूमध्ये हालसम्म 70 जनाको शव मात्र भेटिएको छ भने 2 जनाको अवस्था अझै अज्ञात रहेको जानकारी प्राप्त भएको छ। सम्पर्कविहीन रहेका 2 जनाको दुर्घटनाको तेस्रो दिन मङ्गलबार पनि खोजी कार्य जारी रहेको रहने जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी अजय केसीले जानकारी दिएका छन्। एसपी केसीका अनुसार दुर्घटनामा परी सम्पर्कविहीन रहेका 2 जना यात्रु खोज्न मङ्गलबार पनि गोताखोरसहित 4वटा ड्रोन प्रयोग गरिनेछ। सोमबार ड्रोन प्रयोग गरी 2 जनाको शव पत्ता लगाइएको थियो। दुर्घटनाको पहिलो दिन 63 र दोस्रो दिन सोमबार 7वटा शव फेला परेको हो। भेटिएका शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। दर्शक महानुभावहरू, शव शनाखत र पोस्टमार्टमपछि सोमबार साँझ मात्र मृतकका आफन्तलाई बुझाउन थालिएको छ। शव बुझाउन ढिलो भएको भन्दै दिउँसो केही बेर अस्पताल प्रशासनमा भनाभन समेत भएको थियो। दुर्घटनामा परी मृत्यु भएका 24 जनाको शव पोखरामै पोस्टमार्टम गरिनेछ भने बाँकी 45 जनाको काठमाडौँ पठाइने बताइएको छ। अपुष्ट विदेशी एवं पहिचान नखुलेका शव सोमबारमै काठमाडौँ लैजाने भनिएको थियो। त्यसका लागि काठमाडौँबाट हेलिकप्टर पनि सोमबार नै पोखरा गइसकेको हो। तर पोखरामा भएका शवकै पोस्टमार्टम र पहिचान प्रक्रियामा ढिलाइ हुने भएकाले मङ्गलबार मात्रै काठमाडौँ पठाउन लागि एसपी केसीले जानकारी दिएका छन्। यहाँ भएका शव बिहान 8 बजेपछि पोस्टमार्टम हुने, बाँकी शव बिहान 10 बजेभित्र काठमाडौँ लगिसकिने बताइएको छ। आइतबार काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको यति एयरलाइन्सको विमान पुरानो पोखरा विमानस्थल पछाडिको सेतीखोसमा दुर्घटनामा परेको थियो। विमानमा 4 चालक दल र 68 यात्रुसहित 72 जना सवार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, शिक्षा, श्रम मन्त्रालय लगायतका मन्त्रालयहरू पाइएको छ। मन्त्री टुङ्गाउने जिम्मा पार्टी सभापति रवि लामिछानेलाई बताएको हो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयसहित थप 2 मन्त्रालय पाउने भएको छ। सोमबार बसेको सत्तारूढ दलहरूको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 मन्त्रालय दिने टुङ्गो लगाएको छ। मन्त्रालय टुङ्गो लागेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट पनि मन्त्री छनौट गर्ने जिम्मा अध्यक्ष रवि लामिछानेलाई दिएको छ। रासपाको सोमबार बसेको संसदीय दलको बैठकले विज्ञताका आधारमा मन्त्री छनौट गर्न पार्टी अध्यक्ष तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जिम्मेवारी दिने निर्णय भएको पार्टी केन्द्रीय सदस्य तथा सांसद सन्तोष परिवारले जानकारी दिएका छन्। सांसद परिवारका अनुसार सत्ता साझेदार दलहरूसँग छलफल गर्ने जिम्मा अध्यक्ष रवि लामिछानेलाई दिएका कारण पनि मन्त्री छान्ने अधिकार पनि उनलाई नै दिएको बताएका छन्। त्यस्तै नेकपा एमाले अर्थसहित परराष्ट्र, रक्षा, भूमि सुधार, कृषि, स्वास्थ्य र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पाउने बताइए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य दावी गरेको छ। यता माओवादीले भौतिक पूर्वाधार, सञ्चार, पर्यटन र सङ्घीय मामिला तथा सामान्य प्रशासन पाउने भएको छ। यो सँगै राप्रपाले ऊर्जा, खानेपानी र युवा तथा खेलकुद मन्त्रालय पाउने भएको छ। त्यस्तै जनमत पार्टीले भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरू कुर्सीको लागि दौडधुप गरिरहेका छन्। देश शोकमग्न तरिकाले डुबेको छ। दर्शक महानुभाव, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिनिधि सभा सभामुखका लागि आज निर्वाचन कार्यतालिका सार्वजनिक हुने समेत जानकारी प्राप्त भएको छ भने सत्तारूढ दलहरूबीच मध्यरातिमा सहमति भएको बताइएको छ। एमालेलाई राष्ट्रपति र सभामुख, जसपा र उन्मुक्ति पार्टी सरकारमा नजाने समेत भित्री निर्णय गरेको जानकारी प्राप्त भएको छ। जसपा मन्त्रालय भागबण्डामा जसपा ठुस्किएपछि सरकारमा नजाने घोषणा गरेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? यता राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री हुने बताइएको छ।